जय मसीह सबैलाई। मेरो नाम जेम्स नुप्पा अनि आज हामी परमेश्वरको बारेमा सिक्नेछौँ।
परमेश्वर को हुनुहुन्छ?
परमेश्वर उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँले संसारमा भएको सबै कुराहरू उहाँले सृष्टि गर्नुभयो। परमेश्वर सृष्टि हुनुभन्दा पहिले नै हुनुहुन्थ्यो र संसार उहाँमा निर्भर छ र उहाँ संसारमा निर्भर छैन। परमेश्वरलाई कसैले देख्न सक्दैन, तर उहाँको सुन्दर सृष्टिलाई हेर्दा हामी थाहा पाउन सक्छौँ कि परमेश्वर हुनुहुन्छ।
र उहाँले के सृष्टि गर्नुभयो?
बाइबलमा यूहन्नाको पुस्तकको 1 अध्यायको 3 पदमा यसरी लेखेको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। सबैभन्दा ठुलो तारादेखि सानो चट्टानसम्म र हामीले देख्ने गन्ध, स्वाद र स्पर्श परमेश्वरबाट आउँछ। सबै बिरुवाहरू, जनावरहरू, सबै कुरा आदि परमेश्वरले नै सृष्टि गर्नुभएको हो। किनभने उहाँले सबै चिजहरूलाई सृष्टि गर्नुभयो। बाइबलमा कलस्सी 1:17 बताउँछ, उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्।
उहाँले संसारलाई किन सृष्टि गर्नुभयो?
किनभने परमेश्वर सिद्ध र महान हुनुहुन्छ। उहाँ महिमाको योग्य हुनुहुन्छ। त्यसकारणले गर्दा उहाँले आफ्नो महिमाको लागि संसारलाई सृष्टि गर्नुभयो। भजन सङ्ग्रह 19:1 बाइबलले बताउँछ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्दछ।
उहाँले कसरी संसार सृष्टि गर्नुभयो?
बाइबलले हामीलाई बताउँछ कि परमेश्वरले संसारको सृष्टि गर्न आफ्नै शब्दहरू प्रयोग गर्नुभयो। परमेश्वर यति शक्तिशाली हुनुहुन्छ कि उहाँले मात्र बोल्नुभयो र संसारको सृष्टि भयो। सृष्टिको एकमात्र भाग जहाँ उहाँले बोल्नु भएन, जब उहाँले मानिसलाई धुलोबाट लिनुभयो र उसलाई बनाउनु भयो र जीवनको सास फुकिदिनु भयो र मानिसलाई परमेश्वरको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले संसारलाई शून्यबाट सृष्टि गर्नुभयो, तर जब उहाँले सबै सृष्टि समाप्त गर्नुभयो, यो राम्रो र सिद्ध र पूर्ण थियो।
यो किन राम्रो कुरो हो?
यो कुरा एकदम असल छ, किनभने हामीलाई थाहा छ कि परमेश्वरसँग ठुलो शक्ति र बुद्धि छ। हामी जान्दछौँ कि उहाँ आफ्नो सृष्टिबाट महिमा र प्रेम चाहनुहुन्छ। हामी जान्दछौँ कि उहाँले सबै चिजहरू एकसाथ राख्नुहुन्छ र उहाँको पुत्र येशू मार्फत उहाँले हामीलाई मेलमिलाप गर्ने मौका दिनुहुन्छ। बाइबलले हामीलाई बताउँछ कि जब हामी येशूमा विश्वास गर्छौँ, हामी नयाँ सृष्टि बन्छौँ, किनभने हामी हाम्रो जीवनमा येशूको कामको कारणले पापी छैनौँ। हिब्रू 1:1-3 बाइबलले भन्दछ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यो आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापका शुद्धि गर्नुभएपछि महिमित परमेश्वरका दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। यस कारणले गर्दा यो कुरा एकदम असल छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। प्रभु, साँच्ची नै आजको दिनमा प्रभु हामीले तपाईँको बारेमा, तपाईँको सृष्टिको बारेमा, तपाईँले हामीलाई किन सृष्टि गर्नुभयो भन्ने कुराहरू प्रभु हामीले बुझेका छौँ। प्रभु, साँच्ची नै प्रभु हाम्रो यो जीवन प्रभु तपाईँको महिमाको लागि प्रभु हामीले जिउन सकेको होस् भनेर हामीलाई प्रभु तपाईँले साथी सहयोग गर्नुहोस्। प्रभु, आशिष माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह सबैलाई। अर्को हप्ता हामी त्रिएक परमेश्वर भनेको को हो भन्ने कुराहरू हामी अर्को हप्ता सिक्नेछौँ। जय मसीह।